अगाडि गएको देखिन्छ। झडप दर्शक हामी देख्न सक्छौँ। हिजो अस्तिसम्म शान्ति रहेको आन्दोलन, शान्तिपूर्ण रहेको आन्दोलन आज भने केही एग्रेसिभ रहेको देखिन्छ। आक्रामक शिक्षकहरू 26औं दिन, 26 दिनसम्म पनि यसरी आन्दोलन आइराख्दाखेरि राज्यले कुनै पनि आन्दोलनहरू पुरा नगरिसकेपछिको अवस्था आज त्यो झडप हुने अवस्थामा देखा परेको छ र हामी देख्न सक्छौँ शिक्षकहरू प्रहरीलाई धकेला धकेलिरहेको छ। त्यो दर्शक महानुभावहरू झडप भएको छ र प्रहरी अब लाठी चलाउने अवस्थामा हुन सक्छ। हामी देख्न सक्छौँ प्रहरीहरू र शिक्षकहरू बिच झडप हुन थालेको छ। हिजो अस्तिसम्म केही शान्त रहेको दिनो आज 26औं दिन आइपुग्दाखेरि भने अवश्य पनि यो झडपको रूपमा बदलिएको छ र राज्यले शिक्षकका मागहरू पुरा गर्नुपर्ने अवस्था देखिन्छ। यदि यो नगरिकन योभन्दा अझ लम्बा अवस्था हुने भयो भने यो आन्दोलनले अवश्य पनि उग्र रूप लिनेछ र आन्दोलनले उग्र रूप लिनु भनेको यो अवश्य पनि नेपालको शिक्षाको लागि राम्रो होइन। आगामी दिन सुरु भयो। अब भने पक्कै पनि यहाँ लाठी चल्न सक्छ। प्रहरी अहिलेसम्म शान्तिमा देखिए पनि शिक्षकहरू भने अत्यन्तै आक्रोशित मुद्रामा आएको देखिन्छ। शिक्षकहरूले यो ब्यारिकेड हटाउनको लागि ब्यारिकेडभन्दा बाहिरबाट प्रहरीहरूलाई लखेटिसकेका छन् र हामी देख्न सक्छौँ अब ब्यारिकेड मात्र बाँकी रहेको छ। प्रहरीहरू यस स्थानबाट अगाडि बढिसकेका छन् र अहिले यो ब्यारिकेड क्षेत्रमा प्रहरीहरू रहेका छैनन्। अब ब्यारिकेडभन्दा पछाडि मात्रै प्रहरीहरू रहेको देखिन्छ। त्यसो हुँदाखेरि पक्कै पनि शिक्षकहरू आज आक्रोशित मूल्यमा रहेको देखिन्छ।
सूचना भएको छ। हामी देख्न सक्छौँ शिक्षकहरू यहाँ आज आक्रोशित मुद्दामा रहेका देखिएका छौँ। 26औं दिनसम्म भइसकेका छौँ।
छोडिहाल्यो नि।
पानीको बहाव अवस्था देखिन्छ।
यहाँबाट हान्ने हो।
हामी देख्न सक्छौँ यो आज भने शिक्षकहरू अत्यन्तै आक्रोशित मुद्रामा देखिएका छन्। यस अवस्थामा ब्यारिकेडभन्दा बाहिरको क्षेत्र प्रहरीले छोडिसकेको छ भने ब्यारिकेड तोड्नको लागि यहाँ तपाईँ हामी देख्न सक्छौँ शिक्षकहरू ब्यारिकेड तोड्ने अवस्थामा पुग्न थालेका छन्। र आज संसद भवनमा प्रतिनिधि सभाको संसदको बैठक पनि बसिरहेको अवस्था छ। र यस बेला प्रहरीहरू
ऊ त्यहाँ खतरा भइरहेछ, ऊ त्यहाँ खतरा भएको छ, ऊ त्यहाँ हानाहान भइसकेको छ।
अत्यन्तै आक्रोशित मुद्रामा देखिएका छन्। किनभने आज आन्दोलनको 26औं दिन हुन थालिसक्यो र राज्य नतमस्तक भएर सुतिरहेको देखिन्छ। हामीले लाखौँ शिक्षकहरू सडकमा हुँदा समेत शिक्षा ऐन जारी नगर्नु भनेको राज्यको लाचारीपन देखिन्छ। यस अवस्थामा शिक्षकहरू आज अत्यन्तै आक्रोशित भएको देखिन्छ र निषेधित क्षेत्र तोड्ने अवस्थामा रहेका देखिन्छ। र यहाँ प्रधानमन्त्री विरुद्ध चर्को नारा लागिरहेको छ। यद्यपि यो शिक्षक आन्दोलनको नारा सरकारले लाउनु भनेको थिएन, तथापि शिक्षकहरू आज आक्रोशित मुद्दामा रहेका शिक्षकहरूले प्रधानमन्त्री विरुद्ध नारा समेत लगाएको देख्न सकिन्छ। हजारौँ सङ्ख्यामा शिक्षकहरू यसरी 26 दिनसम्म सडकमा बस्दा नेपालका सार्वजनिक शिक्षाहरू, सार्वजनिक विद्यालयहरू बन्द अवस्थामा रहेका छन् र यो अवस्थामा राज्यले शिक्षकका माग नसुन्दाखेरिको अवस्था यो झडपको अवस्थामा आइपुगेको देख्न सकिन्छ। र यदि झडप भयो भने यसले पक्कै पनि राम्रो रूप लिने